नमस्कार दर्शकवृन्दहरू, आज हामी आएका छौँ बाघसंग लड्ने घना जङ्गलमा बस्ने 82 वर्षकी आमाको घरमा केही सानो सहयोग लिएर। हामीलाई सहयोग पठाउने मित्रहरूको नामसहित हामी आज जुनियाभन्दा तलको गाउँ, सत्यवती गाउँपालिकामा पर्ने जुनियाभन्दा तलको एउटा घना जङ्गलमा बस्ने आमाको लागि केही सहयोग लिएर आएका छौँ। दर्शक महानुभावहरू, हामीले सबैभन्दा पहिले आमालाई सहयोग गर्न सफल भयौँ, हामी यसमा खुसी छौँ। हामीले सानो सहयोग भए पनि आमालाई दिन सफल भयो भनेर हामी आफैलाई पनि एउटा गर्व लागेको छ आमालाई थोरै खुसी दिएकोमा। र आमा हामीसँग आफ्नो बाबुआमालाई सम्झिँदै यसरी रुनुभयो कि हामीलाई पनि यस्तो नमजा लाग्यो। सहयोग लिएर आएको त आमालाई रुवाउन पो आइएछ कि क्या हो जस्तो पनि लाग्यो। दर्शक महानुभावहरू, हामीले यो भिडियोमा देखाउनेछौँ आमा किन यसरी हामीसँग आज यसरी रुन बाध्य हुनुभयो, हाम्रो सहयोगले गर्दा हो कि सायद उहाँले हामीलाई देखेर आफ्नो नाति नातिनाहरूको याद आएको हो कि, त्यो पनि त्यस्तै त्यस्तै लागेको थियो हामीलाई। हामी उहाँलाई सहयोग पुर्याउन सफल भयौँ, तर नेटको पहुँच अलि कम भएको कारणले गर्दाखेरि हामी 3-4 दिन अलि ढिला भिडियो अपलोड गर्न अलि असमर्थ भयो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। त्यसपछि हाम्रो लगत्तै रविलाल पौडेल दाई हुनुहुन्छ, जो हाम्रो वामी टक्सारको दाजु हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको रहेछ। उहाँको भिडियो हेऱ्यौँ हामीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाईले सुरुमा मैले भन्दा अगाडि उहाँ दाईले नै भिडियो बनाउनु भएको थियो, त्यसभन्दा अगाडि शङ्करजीले बनाउनु भएको थियो सुरुमा। हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो सानो सहयोगले गर्दाखेरि आमालाई के कस्तो असर पर्यो, हामीले के के दियौँ, दर्शक महानुभावहरूले अगाडि हेर्न सक्नुहुन्छ हामीसँगै। र
आदरणीय दर्शक महानुभावहरू, अहिले हामी जो तपाईहरुले पहिला भिडियो हेर्नु भएको थियो, जो एक्लो जङ्गलको घर, जङ्गलको बिचमा एक्लो घरमा बसोबास गर्नुभएको थियो, यही समस्यालाई, आमाको यही दुःखलाई तपाईहरुले देखेर चाहिँ जो सहयोग गरिदिनु भयो र हामीले यो सबै सहयोग आमालाई लिएर आउन सफल भएका छौँ। एकदमै बाटो नपुग्ने ठाउँ हो, हिँडेर भए पनि यो सामानहरू ल्याइयो। खास गरी यहाँ आमालाई अति आवश्यक सामग्रीहरू चामल, दाल, तेल, नुन, अब बेसार, यिनी मसलाहरूदेखि लिएर अब जाडोको समय सुरु हुँदैछ अनि यिनी ताता न्याना लुगाहरू पनि ल्याइदिएका छौँ हामीले। खास गरी हामीलाई सहयोग पठाउनु हुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामी धेरै धेरै सम्मान गर्छौँ। विशेष त लेकसाइड टिभी मार्फत चाहिँ यो भिडियो हेरिएको थियो र उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। हाम्रो सबिनजी हुनुहुन्छ, सबिनजी एकछिन अब सहयोग गर्ने सहयोगदाताहरूको उहाँ चाहिँ नाम भन्नुहुन्छ उहाँले चाहिँ।
यहाँ सहयोग गर्ने चाहिँ हाम्रो सहान गुरुङ भाइ, 10 वर्षको बच्चाले काठमाडौँबाट हो, उहाँको आमाले फोन गर्नुभएको थियो। अनि आमाको दुःख देखेर दसैँमा टिका लगाएको सबै पैसाहरू जम्मा गरेर 10,000 पठाउनु भएको थियो। र उहाँले भनेअनुसार चामल भन्नुभएको थियो एक बोरा, कार्टुन, अनि दाल भन्नु थियो 5 केजी, आलु, सबै हामीले सबै मिक्समा गरेर ल्याइदिएको छ। जे जे भन्नुभएको थियो सबै ल्याइदिएछ। सहान गुरुङ भाइ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ भाइको चाहिँ पछि पनि गएर उत्तरोत्तर प्रगति होस्, परिवारको धेरै धेरै प्रगति होस् र उहाँले आमाले पनि आशीर्वाद दिनुभएको छ। अहिले हल्का सन्चो रहन्छ आमाले, त्यो कारणले हल्का बोल्न सक्नु भएको छैन, तर सहान गुरुङ भाइले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो सम्पूर्ण एसएन ब्रिज च्यानल लगायत हामी सम्पूर्णलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अझै सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर, एकदम खास गरी यो अति आवश्यक चिज पहिला चाहिँ अब पहिलाको भिडियोहरूमा उहाँले जुन प्रस्तुत गरेको दुःख, जुन वेदना, जुन एक्लोपनालाई मध्यनजर गर्दै यो हामीले भिडियो बनायौँ।
शङ्करजीले अगाडि बढाउनुहुन्छ अरू कुरा।
भिडियो बनाइसके पछाडि आदरणीय सम्पूर्ण महानुभावहरूले यसलाई मनन गर्नुभयो, यो समस्यालाई चाहिँ पन्छ्याउनुपर्छ, आमाको यो दुःखबाट मुक्ति दिलाउनुपर्छ आमालाई भन्ने लागेर चाहिँ यो सहान गुरुङ भन्ने भाइले दसैँमा टिका लाउनलाई दिएको पैसा जम्मा गरेर तपाईँको हामी पहिला भेट्न आएको थियौँ नि, त्यतिखेर एउटा भिडियो खिचेको तपाईँको, त्यहाँबाट हामीले भिडियो गरिसके पछाडि भिडियो देखेर तपाईँको दुःखलाई देखेर 10 वर्षको बच्चा काठमाडौँबाट दसैँमा टिको लगाएको त्यो पैसा जति सबै जम्मा गरेर तपाईँलाई यो सबै सहयोग गरेको त्यो ल्याइदिएर हामी यहाँ आएको, बुझ्नुभयो? अब तपाईँलाई हुने अब यिनी ऊहरू छन्, ल तपाईँ यो नाप्नुहोस् त, यो कत्रो हुन्छ, लाउनुहोस् त।
चोलो लाउनु त लाउने कि लाउने?
हजुर, यो राख्नुहोस् तपाईँले, यो तपाईँकै लागि हो, जाडोको उसमा अब ल्याइदिएको स्वेटर, चोलो,
स्वेटर लाउने? यो चोलो हो, यो चेदर।
कुन चाहिँ यो गुन्यु र बर्को चाहिँ पालपाली दिदी भन्नेले तमघासबाट, गुल्मीको तमघासबाट पठाउनु भएको। अरू सामान चाहिँ अब पैसा पठाइदिएर हामीले यो सबै किनेर माथिबाट ल्याइदिएको आमा। यहाँ एउटा सिरक छ, त्यस पछाडि यो सिरानी छ, त्यसपछि अब तिन तन्ना छन् तपाईँलाई जाडो हुँदाखेरिलाई के ओढ्नु होला के रे, ओढ्न त त्यही त ल्याइदिएपछि त अनि खान पनि परो, ल्याइदिएपछि।
सिरानी
बिरामी हुनुहुन्छ अहिले, के भएछ र?
सन्चै छैन मलाई, कठेर ज्वरो आउँछ, कठेर मुटु दुख्छ।
औषधि खानु छैन?
औषधि खाएको खाइ छ,
ए खाना के खानु त बिहान?
भात खाएको।
भात खानु हो को? ए
बेसरी बिरामी हुने चाहिँ कि नत्र बेसरी टाउँ टाउँ बोल्नु नि त बोल्नै सक्नु होइन।
बिरामी बेसगरी जो बिरामी हुनु हो। यो ओढ्नुहोस् क्या, यो ओढ्नुहोस् बरु, यसलाई ओढाइदिनुहोस् त यो ऊ।
अहिले हुनुहुन्छ
अहिले
त्यसपछि अब तपाईँलाई चाहिँ यहाँ आइसकेपछि तपाईँ अब यस्ता बस्नुको अब पानी छैन, केही छैन, दुःख भयो, न चामल चाहिँ किनेर ल्याउन पनि बोक्न सक्नुहुन्न, अब यो कपडा सपडा अब कसले ल्याइदियो र होइन र? दसैँमा सबैका दसैँमा छोराहरू आउँछन्, नातिहरू आउँछन्, आफ्ना मान्छे आउँछन् विदेशबाट। अब केही आमालाई केही ऊ भनेर छुट्याएर पोको पतौरो केही चाहिँ कपडा ल्याइदेलान्, तपाईँको ल्याइदिने को छ र?
को छ?
कसले स्याहार गर्छ र तपाईँलाई, कसले सम्झिन्छ तपाईँलाई भनेर हामीले चाहिँ यो तपाईँलाई उ गरिदिएर भनेर अहिले अब दसैँ पनि त अब त सबैका दसैँ आउँछन्, तपाईँको घरमा न दसैँ न तिहार न चाडपर्व न टिको लाउन, त्यही त।
केही पनि छैन, कोही आउला नि छैन, कोही जाने छैन।
त्यही भएर कमसेकम चाहिँ तपाईँले अब अलिकति यो आयो भने त ल कै हुन्छ नि त, अब जति नभए पनि वर्ष एकलाई भए पनि यसो लुगा हुन्छन्, तातो हुन्छ भनेर ल्याइदिएको आमा। औषधि खान पर्यो, बिरामी हुनुहुँदो रहेछ। खाना कतिको उ भएछ, खाना सक्नु छैन,
के को खाने मिठै हुन्न,
मिठो हुन्न?
खाए त यो मुटुकै दुख्छ।
ए ग्यास्ट्रिक भएर होला।
जस्तै भएछ, के जस्तै भएछ,
त्यही होला।
चिया खानुहुन्छ?
जातर चिया पनि खान टाइम टाइममा खान्छु।
ए खानुहुन्छ? चिनी सिनी लिएर आउनु ह? चिनी पनि ल्याइदिएका छौँ हामीले, चिनी छ, चियापत्ती पनि ल्याइदिएका छौँ, यी जिरा छन्, धनियाँ छन्। अब अप्ठ्यारो परेपार भन्नुपर्छ के अब।
दबाई सबाई त्यही माइलालाई भन्छु कि त ल्याइदिन्छु कि त्यसैले।
जम्मै उहाँले गर्नु अहिले त जति भएको सबै दुःख पीडा आमालाई हेर्ने
त्यही त।
त्यसैले दबाई मलाई सन्चो छैन भने त्यही माइलाले ल्याइदिन्छ।
लिने बोक्ने सबै।
ए कहिलेबाट हो?
मलाई त सन्चो झ्याङ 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 भएको त भयो मस्तै असारबाट हो कि त्यहाँ त झन् घकरकै छ लिएर
ए अँ अँ हजुर
चुसो पनि गयो बाटो बाटो
ग शुद्ध कोर्न सकिनँ,
के हो?
चुल्ठो डल्लो परेर ग कोर्न सकिनँ, नुहाउन सकिनँ अरे
ए
कति वर्ष हुनुहुन्छ?
नगएको
उमेर कति भयो अरे तपाईँको? ओसी कट्नु हो के अरे, ओसी कट्नु हो के अरे?
कति मलाई त थाहा छैन, त्यसैलाई थाहा होला।
अस्ति 82
84 परेको, 84 अरे, 82 83 84।
82 हुनु। ए भनेपछि त एकदमै उमेर भयो के अरे। यस्ता उमेरमा पनि अब 84 82मा पनि घाँसको भारी बोकेर धङधङाउँदै आउनुहुन्छ।
भयो। घाँस काटेर खानु परेको छ। यो बिरामी भएको बेला हजुर
यिनी गाई पाल्नु छ,
गाई पालेको त्यो गाईलाई काट्न घाँस काट्न त्यसलाई झुन्ना मात्र भएन कि काट्न पर्यो।
भएन, नसकेपछि त नपाली हुन्छ के रे।
यसो मुख बोला हुन्छ के अरे घाँस घाँस भन्नु पर्यो के अरे त्यहाँ त
बोल्ने सङ्घको लागि हो, त्यो सङ्घको लागि
ए
सन्चो नभए नै त्यो त लतारिएछु घाँस काट्दैछु लतारिएछु
कतिवटा गाई रहेछ नि त? एउटा,
तिनवटा रहेछन् अहिले।
ज्वरो कठेर मुख भएर पर्छु कठेर कता ढङढङ ढङढङ गर्छु
तिनवटा छन्। बोकाएर लगाइदिनुहुन्छ ए ए
अँ
झन् दबाई खाएर जाने अरू घाँस काट्नु
कमजोरी भयो कि झन् धेरै कमजोरी गरेर।
चप्पल लाउनु होइन अचाल अचाल भन्ने उहाँले त चप्पलै लाउनु नै क्या हो।
त्यो गाईको दुध खानु के हो क्या हजुरले ज्वरो आएको बेला?
कहाँ खाने
ल त्यही त
ए छ, ए रहेछन्।
चप्पल त छ कि
ए त्यही त, यिनी नयाँ ल्याइदिएको तपाईँलाई कस्तो हुन्छ लाउन, ऊ हुने हो कि नहुने हो, त्यस्ता लाउनु नि रहेछ।
मिल्छ मिल्छ, लाउनुहुन्छ तिनी पनि।
मिल्छ कि नै यिनी? मिल्ला के रे?
मिल्नु कुन
मिल्छ मिल्छ।
मिल्ला।
ए
चेदर त जाडोलाई भनेर मैले नि पोको पार्दै राख्दै गर्ने कपडा राख्दै थिएँ पहिला पनि ल्याइदिएँ, स्वेटर ओत्याउँदै झुडाउनु लुङ्गीहरू लाउँदै हुनुहुन्छ, कपडा ल्याइदिइरहेको थिएँ, भ्याउँदै भ्याइनँ। मलाई नि घरको समस्या त्यस्तै, स्वेटर चेदर अनि के अरे लुङ्गी गराएर पोको पारेर राखेँ। आज पनि अब कतिखेर जाने जाने भनेर एउटा चेदर चाहिँ झोला पटाएर राखेर आएको छु।
ए
के अरे कपडा चिया मसला कपडा चाउचाउ ल्याइदिएर हिँड्थेँ, अचाल गाडीको सुविधाले उतारेर दौड्ने। अनि फेरि घरको समस्या धेरै भयो, अनि बुहारी सुत्केरी हुने, घरको काम यताउति गर्दा आउन पाइनँ, सन्चै हुनुहुन्छ आमै भन्नुहुन्छ। अनि उहाँ माइलो बाबा हिँडिराख्नु छ यहाँ, र मलाई ढुक्क छ कि पक्कै पनि रेखदेख गर्नु भयो उहाँ त, यसो कि नुन भुटुनहरू लैदिनु भयो भन्ने त्यो भयो।
ए
पानी चाहिँ यत्रो भाँडाहरूको व्यवस्था गरियो अब होइन, वार्डबाट चाहिँ बजेट पारौँ हामीले भाँडा केही पानीको लागि घर पुऱ्याइदिउँ। अब भाँडो पुऱ्याएर के गर्ने, जाउनु भन्ने पानी नआइदिएपछि अब माथिको जनताले सोच्न पर्ने हो कि सके त पालो गरेर गाग्रीमा लिएर खाना दिन पर्ने ठाउँमा एउटा नालामा जोडिदिन सकेनन्। अब के गर्ने, कसैको 10 वर्षको बच्चाको दिमागमा यति होइन त्यसले छोयो र यत्रो कष्ट गर्न सक्यो भने हामी अब 60 वर्षको मान्छेलाई नि कष्ट भएन, सोचेनन् पानी खान पर्छ बुढीले भन्ने धारणा भएन। त्यो धर्म आए त त्यत्रो कुरिया छ नि त, ए एउटोले पानी एक दिन जोडिदिने, एक दिन एउटोले जोडिदिने गरेर दुई गाउरी पानी भए पुग्छ नि आमालाई।
हो
त्यो कसैको आत्मामा आएन गर्दा अरूभन्दा नि अब यो पानीको लागि हामीले पानी बोकेर कसले खुवाउँछ यहाँ लिएर गर्दा आमालाई अलिकति व्यवस्थित ठाउँमा सार्न पर्छ कि अब के अरे सके आफूले यसो पकाएर खानुला, नभए अब ऊ माइलो बाबा हुनुहुन्छ बहिनीहरू छन् पकाएर खानिदेऊ भन्नु पऱ्यो। एउटा चाहिँ बिस्ताराको व्यवस्था गरेर एउटा सुत्ने बस्ने कोठा चाहिँ बरु भाडा दिने त्यो व्यक्तिहरूलाई होइन, भाडा मिलाएर हुन्छ कि अब उनको दया आइछ भने त्यसै देला नि कोठा। त्यसो गराएर मैले कतै कसैलाई सम्झाएर हुन्छ भने त्यो व्यवस्था गर्छु भन्ने जस्तो मनमा लाग्यो। बाबुछोरीले कुरा नि गरियो।
ए
यस्तो आपद देख्दाखेरि अब सम्झिन्छु मैले जति पनि कसैलाई आमा बा भन्न कहाँ पाएँ हामीहरूलाई होइन, खालान खान्थे भनेर सोच्न पर्छ, खानीलाई दिने छैन, खानीलाई दिने छैन। अनि मैले मनमा घुमाइरहेको छु पहिल्यैदेखि नै, अब घाँस दाउरा गर्ने यतै वरपर तल माथि गर्ने आमा के छ भन्ने खोज्ने गरिन्थ्यो। अब अहिले बहिनीहरूले भिडियो गरेर लगेको देख्छु, मान्छे देख्न छैन मेरो समयले नदिएर। अनि मैले चाहिँ त्यो चिया मसला मेरो भाइ इन्डियाबाट आउँदा मैले जम्मा गर्ने राख्ने आमालाई पुऱ्याउँछु भनेर सिगरेट अहिले पनि ल्याइदिएर आएको छु।
ए चुरोट त
अनि सिगरेट सलाई खानु सारा नै उहाँ त्यही हो आमाको त, अब भनेको के
चुरोट छोड्दा जाति हुने हो कि रे?
सिगरेट त नखाए हुने हो के रे?
अरे मान्ने
सिगरेट त मर्न लागेको पनि म भुसा त तानेको ताने,
त्यही हो, त्यही हो, सँगै त्यही हो कि
किन हो फेरि?
सारा त्यही हो आमालाई भन्नुहुन्छ कि।
त्यो भुसा त म खाएको खाइयो। अझ यसो बाहिर गयो भने भुल्छु, घर बस्ने नि त झसेको झसे।
सिगरेट बरु दिएको नदेखाऊँ होइन?
अझ
सिगरेटलाई नदेखाए।
नदेखाम क्या, सिगरेट नदेखाम।
यो चेदरहरू चाहिँ मैले नि अब जाडोको दिन आयो भनेर चेदर ल्याइदिएर आएको, भाइले ल्याइदिएको चेदर आमालाई भनेर ल्याइदिएको, यो जाडा ओढ्न भनेर हजुरलाई।
चेदर उहाँ ल्याइदिनुहोस् है।
यी यहाँ खतर खुतुर पनि ल्याइदिएछु, केटाले लियो होला के भन्नुहुन्छ नि, त्यही ल्याइदिएर आएको। यो चेदर अहिले जाडा घुलुप्प ओढ्ने, यो धोती आएछ, मैले लुङ्गी ल्याइन्छु फेरि बाक्लो तातो लुङ्गी पेटीकोट गराएर ल्याइन्छु।
ए हुन्छ, यहीँ के छ?
बाँच्ने यहाँ चाहिँ बस्न अलिक सकिएन पानी खान भने व्यवस्था गर्छौँ है।
ए रिस साबुन रहेछ, नुहाउने साबुन।
फेरि जान्न भन्नु भएन माइलोवाला भन्छु र
खरानीले मान्नुहुन्छ क्या उहाँले त?
पुसा सामान भनेको मैले त यहाँ त्यही दुईवटा कपाली फाटेका नि कचक्कै खाएर
अब कोबली खाएर सन्चो गर्दैन कि हजुर, सक्नुहुन्न खान
त्यो मकै किन रगत त धाङभित्र र जम्मै खाएर त्यो खाएर उ गरेको।
हजुर खा अब सक्नुहुन्न गर्न, यो गर्न पर्दैन अब भयो।
ए
यस्तो बाबुबाजेको छाला भयो
अब यी अब नाति छोरा यिनै हुन् मेरा भनेर सम्झनुहोस् हजुर, बाँच्नुहोस् जति दिन बाँच्नुहुन्छ नि।
सम्झने चाहिँ त्यही
कोही पनि यो भाइ समाजले होइन, सबै चाहिँ कसैले चाहिँ हाम्रो जिल्ला अब प्रदेश वडा कसैले अब कुनै व्यक्तिले हेर्नुहुन्छ भने मेरो एउटा आमा बाउको नाताले समेत भेटे अनुसारको बाँच्न कति बाँच्नुहुन्छ र मेरो गाँसबाट पनि हजुरलाई चाहिँ मैले सहारा गर्छु।
कुन्नी बाँच्न त मुस्किलले मानेको छु मैले।
अब नबाँची पनि पछि त भएन, दुःख पाउन भएन कि अब बाँच्ने त बाँच्ने भगवान्ले आइदिनु।
यस्तो होरिसको होरिसको व्यथा पनि
अब बेथा त बुढेसकाल लागेपछि 82 वर्ष हुन लाउनु भएछ।
हेर्नु त अब हामीहरूलाई व्यथा लाएर यो चाल छ हजुरलाई त।
हामीलाई त हामी त बिरामी पर्छौँ, अब तपाईँ त नहुने कुरै भएन के अरे, अझै तगडै हुनुहुन्छ भन्नु पर्यो यति उमेरमा त।
अब यो ज्वरोले हो अझै यति यो ज्वरो छ्याक्क आउन पनि फेरि तानिनुहुन्छ,
यहाँ आलु ल्याइदिएका छौँ के अरे, आलु त खानुहुन्छ क्या हो के होइन र?
खानुहुन्छ आलु खानु, त्यही आलु
आलु त दिनेकै
ए यही हो।
मिसाउँदै खाँदै गयो।
सँग त्यही हो,
साबुन यिनी मान्नुहुन्छ नै, खरानीले मान्नुहुन्छ क्या हो यिनी?
भाँडा चाहिँ
खरानी त अचार त खरानीको त चल्ती चाहिँ छैन।
छैन। साबुन भनेपछि साबुन
ए रिस साबुन ल्याइदिएको।
ल्याइदिएछ भदै हो।
ए आयो आयो आयो।
अस्ति त्यो बाटोमा चाहिँ त्यो झैँडोमा चाहिँ त्यो माइलो गोविन्दी कि आएको कस्तो छ फुपै त्यस्तो गरेर डराउन डराउँदैन सँग्दैन आउँथिस् कि भने।
ए अँ ए गोविन्दी साइलुवा।
नुनसुन अरू के चाहिएछ तपाईँलाई, के आवश्यक छ?
के चाहिने मलाई त कुनै के
दबाई चाहिएछ भोलि अलिकति दबाई, ग्यास्ट्रिकको दबाई खानु पर्यो।
मैले केही भन्दिनँ कसैको।
ए
मेरो बाबुबाजेको छाला मैले सम्हाल्न सकिनँ।
सकिनँ अब, त्यही दुःख भयो, के गर्नु के हेर्नु त। बाबुबाजेको छाला सम्हाल्ने भए त उनका सन्तानहरू फैलाउँदै जान्थे के रे, छोरा नाति भए सम्हाल्थे, नभए छोरा नाति भए छोडेर जान्थे अझै यो ठाउँबाट नि। अब कहाँ सम्हाल्ने र, अब आफ्नो शरीर त सम्हाल्न सकिएन, आफ्नो त यो हालत भयो। अब सम्पत्तिले सराप दिन्न हजुरलाई, मलाई सराप नदिनुला धरतीमा त अब मेरो क्षमता छैन भन्ने
सराप देला भन्दा भन्दै यस्तो उमेर भयो, यो हालत भयो तपाईँको।
यो चाल भयो।
एउटा सँगै सुसार गर्ने मान्छे चाहिएछ कि अब त एकदम अब केही गर्न नसके।
कमसेकम एउटा मान्छे तपाईँको आफ्नो मान्छे भए सँगै भए पार कति जाति हुन्थ्यो होला, यो बुढेसकालमा यति दुःख नै पर्दैन।
हजुरले त्यही भन्नुहुन्छ। अब माथिरो पनि त त्यस्तै गरेर छोडेर हिँड्ने के अरे, त्यो पनि त त्यही सम्पत्ति त्यही त हो के अरे, यो पनि त्यही हो, के गर्नु त।
अब उसको त डाँडैभरि माइती थिए र गई कि र मेरो त न माइती छ न भदाभदी छैन, कोही छैन कोही छैन।
थिए दिदीबहिनी सबै थिए, अँ अँ अँ
बाबुआमालाई दुःख पाउँछन् वार पार छोराले
गरेर बसियो।
गरिदिएँ कसै
भीमे दाई हुनुहुन्छ के अरे अचल आउन छोड्नुभयो?
त्यहाँ त
सुन्नु होइन।
जम्मै गरिदिएँ। अहिले आफूलाई मर्ने बेला दुःख पर्दाखेरि भएको सम्पत्ति पनि दुनियाँभर लेखाए।
सकियो, खाए सकियो।
अहिले म मेरो सरापले गोटिलो पनि हुने छैन।
हुन्न हुन्न
हे भगवान्, जेसुकै होस् बाबुआमालाई वार पार लाएँ, कसैले ठक्कर लाउन पाएनन्। त्यो आफूले खाएर उडाइ भन्ने मान्छे यहाँ आउँ। मैले बाबुआमालाई वार पार लाई चौकरी चाहिँ नि चौरासी जम्मै गरिदिएँ। मलाई मर्ने बेला मलाई पाल्ने मान्छे भएन।
भएन, के अन्त
यस्तो यहाँ दुःख हुने रहेछ।
हुने त रहेछ के अब के गर्नु त नि माथि।
त्यही श्रमिकले त्यही माइलाले ल यस्तो छैन मलाई पेटहरू सकियो ल्याइदिए, यहाँ सले ल्याइदियो भन्छ, भुसा सकियो भने त्यसरी ल्याइदिन्छ।
ए
त्यहाँ त बाख्रा हेर्न आउँछ कि अरे। एक दिन त हावा त्यसै हार्ट फेल भएर अब त्यो कहाँ कहाँ न आफूले बोलाएर सुनिने।
आउनुहोस् न यता पछाडि यतापट्टि आउनुहोस्।
यता आउनु पर्यो।
अचल भीमबहादुर दाई निक्लनुहुन्न चितपानीबाट?
हाँ
भीमबहादुर दाई।
भेमेल र अगार बसेको सकिएको सम्पत्ति यति लगायो के अब के
ए
ए
सकियो, के हेर्न आउने
सकियो। यो छाला उकाएर लाने उकाएर काँधा हालेर लान्थ्यो।
अँ
जाउँ हजुर।
अब भित्र गुदी जति छैन।
छैन, भ्याइयो।
दिनको त्यही हो, मैले त खान्छु।
रुचाउनुहुन्छ लोकल बले
के गर्नु त अब खान त पर्यो।
त्यहाँ खोज्यो भने कोही आएर टिपेर राखिदिन्छ। ठाडो गर्न नहुने।
यहाँ यो मासु कुखुरा खान पाए हुन्थ्यो भन्नु थियो नि पहिला मलाई, भात खान हुन्थ्यो भन्नुहुन्थ्यो, त्यो ल्याइदिएको सम्झेर।
ए सम्झ।
त्यहाँबाट चिया खानलाई यो चिनी चिया खानुहुन्थ्यो भनेर यहाँ जिरा छ, यो जिरा हो, यहाँ धनियाँ छ, मसला के पिसेर खानलाई।
मसला
2 प्याकेट नुन छ, यी यो 2 प्याकेट नुन, यो तेल हो,
तेल हो, एक कार्टुन हो तेल,
एक कार्टुन हो, यहाँभित्र तेल छ पुरै। कतिवटा हुन्छ कुन्नी,
20वटा हुन्छ, आधा 20वटा।
20वटा हुन्छ,
आधाले 20वटा 20 कि 22 हुन्छ होला।
20वटा पोका।
20वटा हुन्छ।
यता चियापत्ती छ तपाईँलाई, चिया रुचाउनु नि के अरे जत्थेर सुकाई चिया खाने भन्ने।
त्यो पनि चिनी हो,
यता के हो यो चिनी जो,
यो पनि चिनी
चिनी हो,
यो अर्को चिनी, यहाँ दुईटा छन् यिनी। यो के हो यो,
लसुन हो, लसुन हो
यहाँ लसुन छ, यो बेसार, ए त सबै झरो।
होइन, यो बानीकोबाट
त्यहाँबाट अरू के छ,
हो।
यो चाउचाउको प्याकेट हो आमा।
च्याउच्याउ
अब यो त चिसो हो गर तपाईँले अहिलेसम्म खानु, यो तपाईँलाई यो ऊ हुन्छ।
हो, यो हुरुकुरु गराएको त भन्नुहुन्छ, बरु यसले ठिक गर्लाई दिएको यो
अनि यहाँ चामल अनि
त्यसपछि यो चामल भयो के अरे,
चामल भयो, चप्पल भयो, अनि ऊ भयो।
चप्पल भए। अब यसमा चाहिँ
सिरक र
सिरानी छ,
यसमा ऊ तन्ना छैन के
तन्ना सिरक
ए तन्न छ होला।
यहाँ चाहिँ अब सिरानी छ, यो ननिकालम यहीँभित्र छ के अरे, चाहिँदाखेरि ओढ्नु होला।
अलि भित्र राख्नुहुन्छ हामीले।
यति लिएर आइयो। तपाईँलाई अहिलेलाई आवश्यक के, अहिले अब जे जे आवश्यक छ, अब तपाईँलाई चिया खान मन लाग्यो चिया, चामल भात खान मन लाग्यो भात, अब यी आलु छ यहाँ, तरकारी खान मन लाग्यो यहाँ छ, अलिअलि यताउताका मन्टा मन्टी पारेर आलु काटेर खाए पनि भयो होइन र? बाँचन्जरी त खान पर्यो के अरे, दुःख काट्न त भएन नि।
बोरामा प्याज छ,
ए
प्याज छ होला,
प्याज पनि छ बोरामा।
ए
प्याज पनि छ, आलु पनि छ सानो यो
स्वेटरहरू,
हजुर सब
यिनी त कपडा भयो, अब अहिले लाउँछु भन्नुहुन्छ, लाउन्न भन्नुहुन्छ, त्यस्तोहरू ल्याइदिँदाखेरि पनि लाउन्न भन्ने।
लाउनु लागेर भदैलो ल्याइदिएको भुसामा थियो र भुसा ल्यायो।
यसमा चाहिँ आलु प्याजहरू छ, त्यही भित्र राख्यो।
आलु प्याज।
यहाँ आलु र प्याज छ, यहाँ बोरा छ, सामान यही छ, सबै यसै हालिदिनु पर्यो।
त्यो टमाटर छुट्टै राखौँ, हो त्यो छुट्टै राखिदिउँ।
साबुन छुट्टा छुट्टा
आलु
त्यो अहिले नमिसाइदिनु भयो त, पछि गएर
हो ल।
अहिले यो एउटा चेदार ओढ्नै राख्नु। 10 वर्षको बाबुले सम्झेको अरे, बुढी भएकी आमा जंगलमा एक्लै हुनुहुन् रहेछ, यो मैले दिएको चाहिँ यो खानपिनले अलि बाँच्नुला, सन्चो सन्तुष्टि हुनुला भनेर सानो बाबुले आशीर्वाद दिन पर्यो।
अनि
पर
उसलाई चाहिँ ठुलो ठुलो प्रगति होस् होइन, पढ्न लेख्न अगाडि बढोस् भन्।
10 वर्ष भने पलाती।
पलाती, हजुरको पलाती।
त्यही त।